किशोरीहरू हुनुहुन्छ। मलाई लाग्छ सिनियर साथीहरू चाहिँ त्यो बेलामा जानुभएको थियो होला। अहिले जस्तो सुविधाजनक थिएन त्यो बेलामा। त्यो बेलामा कस्तो थियो भने यो त्यहाँ जाँदाखेरि चाहिँ पहरो काटेर एकदम साँघुरो बाटो थियो, एकदमै साँघुरो, ज्यादै साँघुरो बाटो थियो। अनि कस्तो भने तपाईँ दुइटै पाइला एकैपट्टि राखेर उभिन सक्नुहुन्न थियो, त्यति साँघुरो थियो। एउटा पाइला होसले राख्दै अर्को पाइला होसले राख्दै अर्को पाइला होसले राख्दै यसरी अगाडि जानु पर्थ्यो। त्यो बेला म गएको थिएँ। समस्या के पर्यो भने अब तपाईँहरूले देख्नुभएकै छ, माथि एकातिर पर्वत भएको, अर्कोतिर खोला छ तल। त्यो बेलामा चाहिँ 5जना भर्खरको किशोरीहरू उताबाट नुहाएर आइरहेछ। कसरी तिनीहरू त्यहाँ त्यो हामीभन्दा पनि अगाडि पुगे, बडो गाह्रो छ यो भन्नलाई। तर उताबाट 5जना युवतीहरू नुहाएर आइरहेछन्। अब चाहिँ आपदै पर्यो, नफर्केर कुद्नु, तलतिर जाउँ पुरै तलै खोलैमा पुगिन्छ। मैले भने अहिले जस्तो सुविधै थिएन त्यो बेलामा, माथि पर्वत चढ्नुपर्छ, यस्तो अप्ठ्यारो भयो। अनि त्यो बेलामा कति कष्ट गरेर कति गाह्रो भयो होला उहाँहरूलाई त्यो बाटो दिनुलाई अघि। अनि त्यस्तो बाटो हिँडेर आएपछि के के सम्झनाहरू आयो र त्यो साँझ मैले लेखेको एउटा कविता छ। यो कविता पहिला त मैले अक्करको बाटो भनेर भनेको थिएँ। काठमाडौँमा गएर अक्कर भनेको त्यहाँको मान्छेलाई त केही पनि आएन, उहाँहरू त अक्कर नै बक्का हुनुभयो, अक्कर भनेकै बुझ्नु हुँदो रहेछ उहाँहरू त। अनि मैले कविताको शीर्षकै चेन्ज गरेर पहराको साँघुरो बाटोमा भनेर राखेँ। त्यही कविता प्रस्तुत गर्न चाहन्छु, प्रेम कविता। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो। पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो। सोचेको थिएँ हाम्रो भेट कुनै सहरतिर हुन्छ होला, सोचेको थिएँ हाम्रो भेट गाउँतिर हुन्छ होला। मैले त चौतारो सोचेको थिएँ, मैले त देउराली सोचेको थिएँ, नभए सपनामा भेटौँला, नभए सम्झनामा भेटौँला, तर कहिल्यै नसोचेको पहराको साँघुरो बाटोमा हजुरसित भेट भएको थियो। बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, बाटो साँघुरो भएरै हजुरलाई छुनु पाइयो, यसो पन्छिएर हजुरको यात्रालाई बाटो दिनु पाइयो। बाटो साँघुरो भएरै हजुरसँग एक क्षण सँगै उभिनु पाइयो, हजुरलाई भेट्ने कत्रो रहर मेरो पुरा गर्नु पाइयो। जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा चौडा सडक नै जम्मै यात्रा होइन, जीवनमा खुल्ला मैदान मात्रै खुसीको परिभाषा होइन। जस्तो कि पहराको साँघुरो बाटामा हजुरसित भेट भएथ्यो, अनेक फराक संसारमा जो कहिल्यै सम्भव भएन। Thank you so much.